तनहुँ जिल्लाका यी 22 वर्षीय युवाको गुनासोपछि हामी तनहुँ जिल्लाबाट कास्की जिल्लाको रूपाकोट जाने निर्णय गर्यौं। दर्शकवृन्द, तपाईले हेरिरहनु भएको छ, हामी यो उकालो ओह्रालो कच्ची बाटो गाडी ठोक्किँदै यहाँसम्म पुगेका छौँ। रूपाकोट पुगिसकेपछि त्यहाँको प्रहरीसँग समन्वय गर्यौं। लगभग 1.5-2 घण्टाको कुराइपछि वडा सदस्य आउनुभयो। वडा सदस्यपछि मुस्लिम समाजका विशिष्ट व्यक्तिहरू आउनुभयो। एक त आफैमा चाहिँ यो त्यस्तो गतिविधिमा चाहिँ समावेश हुने हैन, अर्को कुरा आफ्नो सन्तानलाई दिने अधिकार त दिनु पर्यो नि हैन, नत्र भोलि त्यसले त अर्को रूप ल्याउँछ हैन, भन्नुहोस् न, समाजमा कलङ्कित हुने।
पर्छ, अर्को ल्याउँछ।
अर्को कुरा त्यो भुलिसके अवस्थाको कुरा फेरि समाजमा आउँदा अहिले जुन उतापट्टिका छोराछोरीलाई के असर पर्छ।
र यसलाई चाहिँ हामी सबैको सल्लाह रोहबरबाटै यो अब 10-15 दिनले गर्ने खासै त्यति ठुलो फरक केही पनि हुँदैन होला।
हाम्रो गाडी चाहिँ यो सबै कलाकार दामी हो, खतरा छ क्या यार मेरो गाडी।
20 दिनको दिन हाम्रो पुरा यो कर्म सिद्ध्याउने बेसौँदैमा।
लेडिज हो। त्यसको बोयफ्रेन्डले चाहिँ छोडिदियो क्या।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईहरु हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। तनहुँ जिल्लाका यी 22 वर्षीय युवाको गुनासोपछि हामी तनहुँ जिल्लाबाट कास्की जिल्लाको रूपाकोट जाने निर्णय गर्यौं। यहाँहरूले हेर्न सक्नुहुन्छ, यो 1 घण्टाको पैदल यात्रापछि हामीले पार्किङ गरेको यो गाडीसम्म आएका छौँ। यहाँहरूले प्रष्ट हेर्न सक्नुहुन्छ यो भिडियो रिपोर्टमा। दर्शकवृन्द, तपाईले हेरिरहनु भएको छ, हामी यो उकालो ओह्रालो कच्ची बाटो गाडी ठोक्किँदै यहाँसम्म पुगेका छौँ। दर्शकवृन्द, सम्पूर्ण विवरण तपाईँ समक्ष हामीले पेश गरिरहेका छौँ। कहिले उकालो आयो, कहिले धुलो आयो, कहिले खाल्टो आयो, कहिले बिजोग अवस्थाको बाटोलाई पार गर्दै हामी रूपाकोट पुग्यौँ। रूपाकोट पुगिसकेपछि त्यहाँको प्रहरीसँग समन्वय गर्यौँ, वडासँग समन्वय गर्यौँ, त्यहाँको गाउँपालिकासँग समन्वय गर्यौँ। एक त आफैमा चाहिँ यो त्यस्तो गतिविधिमा चाहिँ समावेश हुने हैन, अर्को कुरा आफ्नो सन्तानलाई दिने अधिकार त दिनु पर्यो नि हैन, नत्र भोलि त्यसले त अर्को रूप ल्याउँछ हैन, भन्नुहोस् न, समाजमा कलङ्कित हुने।
पर्छ, अर्को ल्याउँछ।
अर्को कुरा त्यो भुलिसके अवस्थाको कुरा फेरि समाजमा आउँदा अहिले जुन उतापट्टिका छोराछोरीलाई के असर पर्छ, श्रीमतीलाई के असर पर्छ, त्यो समाजमा भएको छरछिमेकलाई के असर, तिनीहरूले हेर्ने दृष्टिकोण के हुन्छ।
पर्छ,
भोलि ध्यान नदिनाले धेरै ठुलो समस्या आउन सक्छ कि होइन भन्नुहोस्।
आउन सक्छ, आउन सक्छ।
चुपचाप गरेर ल बाबु ल जे भयो भयो भनेर गरिदिएपछि होइन, यी सबैबाट चाहिँ भोलि सुख शान्ति पाइयो होइन। हामीले पालिका अध्यक्षज्यूलाई नि गऱ्यौँ फोन, उहाँले चाहिँ सकेसम्म वडा र मैले भनिदिए पनि थिएँ अस्ति, अब सम्बन्ध नबिग्रियोस्, हामीले सबैले फेरि अब बल प्रयोग गर्दाखेरि भोलि उनीहरूको सम्बन्ध नराम्रो होला, हामी मानवताको हिसाबले सर हामी सबै बसेर चाहिँ राम्रै तरिकाले मिलाइदिउँ, होइन भने उहाँहरू आउनु भएन मान्नु भएन भने म यहाँ सभा सकिएपछि अब अर्को प्रक्रिया सुरु गरौँला भन्नुभएको छ। यहाँ साथी बस्ने चाहिँ यता 3जना ल्याएको छु मैले उताबाट।
ए हुन्छ हुन्छ। भनेदेखि चाहिँ मिलाउनुहोस् भन्दाखेरि त्यहाँबाट फेरि के के भयो, कसो कसो भयो, त्यसको चाहिँ अब त्यहाँदेखि चाहिँ मैले यहाँ त्यहाँदेखि अहिलेसम्मको चाहिँ यो विषयमा चाहिँ कुनै किसिमको मतलब चाहिँ गुनासो यस्तो किसिमको मैले नसुनेको अवस्था भयो। फेरि आज चाहिँ यो कुरा दोहोरिएर आयो भन्दाखेरि चाहिँ अब हामीले सिधा रूपमा भन्नुपर्दाखेरि त ठिक हो, उहाँको छोरो हो भनेदेखि चाहिँ उहाँले चाहिँ आफ्नो अधिकार बुवाप्रति पाउनुपर्छ र बुवाले दिनुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो।
हो होइन, त्यो त हजुरको अब प्रमाण त प्रमाणै बोल्ने हो होइन, त्यत्रो त्यतिखेर गरेको स्वयं उहाँले लेखेका कुराहरू ह्यान्ड राइटिङ छन् होइन।
प्रमाणै बोल्ने छन्, यथावत छन्।
अब प्लस अब यहीँबाट स्वयं साँची पनि उहाँको आफ्नो मान्छे छ होइन, त्यत्रो त्यो प्रहरीकै गरेको कागज छ होइन।
आफ्नो मान्छे हो। छ।
र त्यतिखेरको सबभन्दा ठुलो कागज भनेको त्यतिखेरको त्यो कागज भनेको यो त्यति मान्यता पनि थिएन अहिलेको टेक्नोलोजीको हिसाबले यो कागज, तर त्यो समयको यो कागज भने फेरि एकदमै बलियो प्रमाण हो। त्यो कारणले गर्दाखेरि तपाईँ हामी सबैले सबभन्दा कस्तो भने 22 वर्षको युवा भइसक्यो, कसरी कुन दुःखले पढ्यो।
भइसक्यो।
हजुरको कस्तो हुन्छ भने यस्ता युवाहरूले हामीले चलाउँदा अब उनीहरूलाई चाहिँ समयमै ध्यान नदिँदाखेरि चाहिँ भोलि यो मान्छे बिग्रिन सक्छ, यसले अर्को रूप लिन सक्छ, होइन। अब जस्तो अघि मैले एउटा भने त्यो इज्जतको कुरा हो, त्यस्तै गरेर रिस उठेर बाउ आयो भने छप्काइदिन पनि सक्छन्, यस्तो हुन्छ कि किनभने लास्ट टाइम मेरो जीवन त न यता न उता भन्ने हुन्छ है। मान्छे त्यो समय त्यो मान्छेलाई क्रिमिनल बनाउने कता कता हामीहरू जस्ता व्यक्तिहरूले पनि हो कि होइन।
एउटा समस्या समाधान नहुँदै फेरि अर्को समस्या पैदा हुने सम्भावना हुन्छ।
हजुर, अनि हो सोही समन्वय गरिसकेपछि निष्कर्ष के आयो भने ओडाबाट सदस्य आउनुहुन्छ र मुस्लिम समाजका विशिष्ट व्यक्तिहरू आउनुहुन्छ भन्दै हामीलाई प्रहरी कहाँ राखियो। त्यहाँको प्रहरी इन्चार्ज युवाको घरमा कागज लिएर जानुभयो। लगभग 1.5-2 घन्टाको कुराइपछि वडा सदस्य आउनुभयो। वडा सदस्यपछि मुस्लिम समाजका विशिष्ट व्यक्तिहरू आउनुभयो। साथै छलफल सुरु भयो। के हुँदैछ यहाँले प्रश्न हेर्न सक्नुहुन्छ यो भिडियोमा।
अब यसरी चाहिँ यहीँ आउनु पर्ने त नहुनु नि पर्थ्यो, गर्नु पनि हुँदैन। यहीँ आए मात्र अथवा यसरी सबै बसे मात्र हुने कुरा पनि गर्न नहुनु पर्थ्यो। पारिवारिक कुरा हो, नितान्त परिवारभित्रैमा टुङ्गिनु पर्थ्यो। अब अहिले कुरा चाहिँ एउटा घटना घटेको छ। बाबुको हजुरबा भनौँ न, उसको चाहिँ अचानक बित्नुभयो, आज पाँचौँ दिन भएको छ। फेरि कता न कता अलिकति धर्म संस्कृतिलाई पनि जोगाउने नै होला। बिहान अचानक म त्यो घरको बाटो हिँडेँ। म पारिवारिक हिसाबले त्यति धेरै नजिक होइन उहाँहरूको, म साह्रै नजिक चाहिँ होइन है सर, बुझ्नु होला। पारिवारिक मेरो छिमेकी हुन्, पारिवारिक मेरो त्यति धेरै निकटता होइन। अब त्यही हो, मलाई बोलाइएको चाहिँ मेरो विचारमा त फेरि कुरा गर्न पर्ने एउटा सामाजिक हैसियतले बोलाउनु भयो होला। अब पारिवारिक हिसाबले चाहिँ म त्यति धेरै फेरि मसँग त्यसरी सोधियो भने म बुझ्दिनँ त्यो कुरा।
त्यही भएर
त्यो बाटो हिँडेको थिएँ, बुढीमा फेरि रोइरहनु भएको रहेछ। चार भाइ छोराहरू चार भाइ बाहिर छन्, दुईवटा छोरी हुन्, एउटा छोरी फर्केर जानुभयो, एउटा छोरी आमालाई नछोड है 2-4 दिन भनेर त्यहाँ राखिएको छ। बुढीमा प्रेसरको असाध्यै बिरामी, अस्ति भर्खरै उहाँ लडेपछि हामीले बाँसबारीमा त्यही न्युरो हस्पिटलमा लगभग
प्रायः 180 200 नै हुन्छ उहाँको प्रेसर।
12-15 दिन आइसियुमै राखेर ल्याएको उहाँलाई पनि क्या, बुढीमालाई पनि। अनि अचानक बुढा चाहिँ एक्सपायर हुनुभयो हेर्नुहोस् है त, सुटका अब यसो पल्टिनुमा चाहिँ खत्तम भयो होइन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अलिकति चाहिँ त्यो समय, यो समय भनौँ न, अलिकति प्रतिकूल भयो कि। र यसलाई चाहिँ हामी सबैको सल्लाह रोहबरबाटै यो अब 10-15 दिनले गर्ने कामले त्यति ठुलो फरक केही पनि हुँदैन होला।
हाम्रो गाडी चाहिँ झन्डै कलाकार दामी थियो, खतरा छ क्या यार मेरो गाडी।
20 दिनको दिन हाम्रो पुरा यो कर्म सिद्ध्याउने कुरा छ 20औँ दिनमा।
लेडिज हो, त्यसको बोयफ्रेन्डले चाहिँ छोडिदियो रहेछ।
अनि 18औँ दिनमा बाबुको अङ्कल पनि आउनेवाला छ है, कान्छो चाहिँ आउनेवाला पनि छ।
यो बिचमा गर्ने होइन,
अब त्यसो गर्दाखेरि कतिको फरक पर्छ होला?
अनि यो कलाकार हो, एउटा
15 दिनपछि पाँचौँ दिन आज बिति नै सक्यो, अब 20औँ दिनमा हाम्रो यो सबै कुरा टुङ्गिन्छ। अनि त्यस पछाडि चाहिँ काम कुरो गर्दाखेरि फरक पर्ला कि नपर्ला भनेर बाबुसँग सोध्नु पऱ्यो।
अरू पनि याद थिएन है। स्वर चाहिँ ठिकै छ है,
अनि अब उताबाट आउनुभएको अब गङ्गाजी हुनु
आधुनिक ठिकै छ।
एउटा कुरामा यसरी है, किन उहाँहरूले त हामीलाई आउने सबभन्दा पहिलो बाटो नै हामी हो होइन। त्यहाँ हामी यहाँ आएपछि मैले किन त्यो घटना घटेको थाहा थिएँ, त्यही भएर त्यो घरमा नजाउँ होइन भनेर उहाँलाई बोलाएर हामी यसै छलफल गरौँ भनेर वातावरण मिलाउनु जसरी हुन्छ होइन। जस्तो उहाँको आफ्नो अधिकार पाउनु पऱ्यो होइन। जस्तो भनौँ न उसको संरक्षणको हिसाबले दिन त गाउँपालिका अध्यक्ष आइछ नि होइन, गाउँपालिका पाउने कुरा हो भन्दै भनिसक्यो अध्यक्ष चाहिँ हामी भन्ने भेटेर आइसक्यो कि होइन। त्यही भएर अब चाहिँ के गर्नुहुन्छ होइन तपाईँहरू, अब त्यही पनि
होइन, हामीले त त्यो त कुनै हालतमा नि भन्न मिल्दैन, मिल्दा पनि मिल्दैन, त्यो भन्न हामीले त्यो हुँदा पनि हुँदैन। एकजना जो कोही नेपाली नागरिकले नागरिकता प्राप्त गर्न पाउनुपर्छ। त्यसका लागि अब आवश्यक पर्ने अब प्रमाणहरू जे जति छन् उपलब्ध प्रमाणहरू चाहिन्छ त त्यसमा सँगसँगै अब हाम्रो भूमिका पनि उत्तिकै हुने। यो अब घटनाक्रमले त्यस्तै त्यस्तै परेको कुरामा हामीले पनि गर्न मिल्ने कुराहरू त हामी पनि अब यहाँ मात्रै यो नै पहिलो घटना पनि होइन, यस्ता घटनाहरू समाजमा घट्छन्। त्यसलाई टुङ्ग्याउने जिम्मा त तपाईँ हामी सबैको हो। मेलाम्ला त्यस पछाडि।
दर्शकबिन, यो केही चरणको छलफल हो, बाँकी टुङ्गिन बाँकी छ। म के भन्न चाहन्छु भने कुनै पनि जात जातिको होस्, चाहे मुस्लिम होस्, चाहे इसाई होस्, चाहे हिन्दू होस्, चाहे अन्य कुनै जातको होस्, चाहे बुद्धिस्ट होस्, हामीले जुन अन्याय परेको छ त्यसको समाचार प्रष्ट ल्याउने गरेका छौँ। यहाँले हेरिरहनु भएको छ, हामी प्रष्ट हुन पनि सक्छौँ। यी मुस्लिम समाजमा बाबुआमाले गरेको गल्तीको सजाय भोगिरहेका छन् यी युवाले। जसो तसो 12 पास गरेका यी युवा अहिले जागिरीको खोजीमा हिँडिरहेका छन्, तर जागिरी पाइरहेका छैन, किनकि नागरिकता छैन। नागरिकता आइडेन्टिटी बिना कसले दिन्छ जागिरी? बाउको नाम यही कागजको आधारमा जसो तसो +2 त गरे, त्यस पछाडिको भविष्य के भनी अन्धकारमा हिँडिरहेका छन्। अब म यो अनुरोध गर्न चाहन्छु, विशेष गरी मुस्लिम समुदायका विशिष्ट व्यक्तित्वहरूले यी युवाको लागि लडिदिनुपर्छ, आवाज उठाउनुपर्छ र सम्पूर्णले यो भिडियो हेरिसकेपछि के कमेन्ट गर्नुहुन्छ? आज जुन बाबुले गल्ती गरेका थिए त्यसको सजाय के यी 22 वर्षीय युवाले पाउने हो त? सम्पत्तिको लोभ लालचमा आफ्नै सन्तानलाई नागरिकता नदिने ती बाबुलाई के गर्नुपर्छ? यहाँहरूले सक्दो कमेन्ट गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।